नेपाल सम्झिने हो भने पृथ्वीनारायण शाह सम्झिने हो। यही गाह्रो भयो नेपालमा भनेपछि कहाँ पुगेछौँ हामी? झन् सरकारलाई त चिन्नै गाह्रो भयो पृथ्वीनारायण। अब यो संविधानभन्दा माथि नेता भयो, अब नेताले जे गर्यो त्यही हो, त्यो विधिको के काम भयो? अनि के को विधानको कुरा गरे? अनि यो सबै के अरे भने संविधान च्यात्ने उहाँहरू हो होइन, संविधानबाट भन्दा माथि बस्ने उहाँहरू हो। धर्मनिरपेक्षता भनेको के भने राजनीति चाहिँ धर्ममा नल्याऊ है भने हो। धर्मनिरपेक्षता जुन दिनदेखि यहाँ आयो त्यही दिनदेखि चाहिँ नि धर्म राजनीतिमा आयो। तिनले त संविधान चाहिँ नि च्यात्नुपर्ने, टेक्नुपर्ने, थुक्नुपर्ने केही देखेन। तिनले अझ पनि इन गड we trust भनेर आफ्नो डलरमा छाप्छन् है। त्यो संविधानसम्म देशमा सार्वभौम संवैधानिकता थियो, कायम थियो। यो संविधानमा छैन। अझ यो संविधानले त मलाई यो संविधान मान्न नपर्ने चाहिँ नि अधिकार पनि दिएको छ। यहाँ त सञ्चारकै स्वतन्त्रता भनेको छ यो संविधान। अनि कुन संविधान अन्तर्गत त्यो बाँध्न खोजे? संविधानले नै भनेको छ यो। अनि कसरी चाहिँ नि रोक्न खोजे? संविधान चाहियो त।
You are watching Latest Nepal.
पूर्व मन्त्रीज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु, धन्यवाद।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यति बेला पूर्व सूचना तथा सञ्चार मन्त्री शीर्ष शमशेर जबरा र आज हामी उहाँको निवासमा विशेष गरी अब उहाँ चाहिँ सञ्चार मन्त्री भन्ने बित्तिकै पत्रकारिता यहाँले बुझि नै हाल्नुभयो, धेरै कुरा मैले भन्नु पर्दैन। उहाँको धेरै इन्टरभ्युजहरू पछिल्लो समय धेरैजनाले रुचाइ पनि रहनु भएको छ। र अब आज चाहिँ पृथ्वी जयन्ती, यो शुभ दिनमा म तपाईँको घरमा आएर यसरी कुराकानी गर्दैछु। वास्तवमा हामीले पृथ्वीनारायण शाहलाई कसरी सम्झिनु पर्थ्यो, के भइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
पृथ्वीनारायण शाह नेपाल सम्झिने हो भने पृथ्वीनारायण शाह सम्झिने हो। यही गाह्रो भयो नेपालमा भनेपछि कहाँ पुगेछौँ हामी? सबैले नेपालीले त्यो चाहिँ बुझ्नु पर्यो। झन् सरकारलाई त चिन्नै गाह्रो भयो पृथ्वीनारायण, होइन? कसको सरकार रहेछ भनेर तपाईँ हामीले बुझ्नु पर्यो। पृथ्वीनारायणबारे तपाईँले चाहिँ नि सोध्न थाल्नुभयो भने तपाईँ पनि नेपाली, म पनि नेपाली, होइन?
हजुर हजुर।
तर पृथ्वीनारायणलाई चिन्न गाह्रो भयो भनेर तपाईँको प्रश्नमा जुन आयो, हामी नेपाली हौँ कि होइन भनेर अनि त्यसपछि अर्को प्रश्न आउनु पर्यो, होइन त?
पृथ्वीनारायण शाह चिन्दैनौँ भने हामी नेपाली हौँ कि होइनौँ एकपटक सोच्नु पर्यो।
सोच्नु मात्रै होइन कि अलि घोत्लिनु नै पर्यो, कहाँ पुगेछ हाम्रो देश। भारतीय हामी चाहिँ के भने सानोमा गोर्खा इन्भेजन भनेर पढ्थ्यौँ क्या। अनि हामीलाई के सिकाइन्थ्यो भने इन्भेजन हमला होइन, एकीकरण नेपालको।
हजुर।
हामीले त्यो पढेर हुर्क्या हो हामी। अब विदेशी छौँ भने चाहिँ नि हामी त्यसलाई, त्यो सामन्तीलाई त्यो हमलाकारक भन्न मिल्यो। हामी नेपाली छौँ भने ए भाइ हामीलाई त एक गराइदियो है, हाम्रो देश बनाइदियो है भन्ने हो। त्यति पनि हामी सम्झेनौँ भने हामी नेपाली हौँ त ल भन्नुहोस्। त्यसैले हामीले सम्झिने हो।
सरकारले पृथ्वी जयन्ती नमनाउनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो त केही भन्नु नै छैन। कस्तो सरकार रहेछ भनेर तपाईँले भन्नु पर्यो,
भनिरहेको छु।
होइन?
हजुर।
हामी नेपाली, नेपालको सरकारले पृथ्वीनारायणलाई सम्झिन हुन्न भनेर हुर्केछ त ती नेपाली हुन् त? भोट पनि दिएका छन्, भोटैबाट आयो होइन?
हो।
भनेपछि हाम्रो राजनीति कति चाहिँ नि अनेपाली राजनीति रहेछ त, त्यतिबाटै बुझ्नु पर्यो हामीले, होइन? यसो हेर्नुहोस् न, पश्चिम हेर्नुहोस्, पूर्व हेर्नुहोस्, होइन? नेपाल जस्तै हिमाल छ, नेपाल जस्तै पहाड छ, नेपाल जस्तै तराई छ, तर यो नेपाल सरहद बाहिर त नेपाल होइन। यति सरहद चाहिँ यो पृथ्वीनारायणले ल्याएको हो, होइन? अब हाम्रो राजनीतिले यो नसम्झिने हो भने त्यही सरह सम्झिन्छन् होला। अब यहाँसम्म पुगेको राजनीतिले भोलि चाहिँ के त भन्दाखेरि लोकसभाको प्रतिनिधि माग्ने होला, कति सिट माग्ने होला। नेपालै घाँडो भयो भने त त्यो पूर्व पश्चिम बाहिर हाम्रो सरहद बाहिरका ती सरह हुने थियौँ हामी। भोलि त त्यही सरह हुन्छौँ कि त्यतैतिर लग्या हो कि हामीलाई राजनीतिले? हामी तपाईँले त्यो सोच्ने बेला भएन, पिर मान्ने बेला भयो, सोच्ने मात्रै होइन, के गर्नु पर्यो भने।
अब तपाईँहरू जस्तो बुद्धिजीवी, अब हजुर त पहिला पनि त्यो एकदमै भनेर भन्दाखेरि चाहिँ अब हजुर त राजाको समयमा चाहिँ सञ्चार मन्त्री हुनुभएको व्यक्ति,
राज्यमन्त्री
राजाको समयमा राज्य मन्त्री हुनुभएको व्यक्ति, अनि अहिले चाहिँ कसरी चिन्तन गरिरहनु भएको छ, यसरी बसिरहनु भएको छ, घाम तापिरहेको अवस्थामा देखिए, एक प्रकारले हेर्ने हो भने घोत्लिरहनु भएको थियो, के गर्ने त अब?
हेर्नुहोस् है, महाराज राजले लिनु अगाडि पनि यो अवस्था आउँछ है भनेर लेखिरहेको थिएँ, बोलिरहेको थिएँ। महाराज राजले मन्त्री बनाइबक्स्यो भने पनि त्यही कुरा भनिरहेको थिएँ, अहिले पनि त्यही भनिरहेको छु। अब यो संविधानभन्दा माथि नेता भयो, अब नेताले जे गर्यो त्यही हो। नियम कानुन अहिले सबै पार्टीमा हेर्नुहोस् न के कुरा भइरहेछ, विधि विधानको कुरा भइरहेछ। अहिले संसदमा के कुरा भइरहेछ? विधि विधानको, विधि मिच्ने, विधान च्यात्ने, अनि अहिले आएर विधि विधानको कुरा गर्ने। आफ्नै पार्टीको विधि के थियो त्यो त पार्टी हाम्रा नेताहरूले बुझ्नुपर्ने थियो, हैन? कुन विधान अन्तर्गत नेपाली कङ्ग्रेस फर्म भएको, यो मदन भण्डारीले के भनेको आफ्नो विधानलाई चाहिँ नि पुनर्संरचना गर्दा, होइन? अनि त्यो जस्ता तस्तै राखेर चाहिँ नि आफू चाहिँ नि एकातिर लग्ने पार्टीलाई, अनि त्यो देशैलाई चाहिँ नि त्यतातिर लगेपछि अनि बल्ल चाहिँ नि संशोधन गर्ने, होइन? त्यो विधिको के काम भयो? अनि के को विधानको कुरा गरे? अनि यो सबै के अरे भने संविधान च्यात्ने उहाँहरू हो, होइन? संविधानबाट भन्दा माथि बस्ने उहाँहरू हो। त्यसैले फर्कौँ भनेर भन्छु, होइन? यो त ढेँडे राजावादी भन्छन्, होइन?
हजुर।
त त्यो नफर्किकन यो सच्चिँदैन, राजनीति सच्चिँदैन। यो खोइ त पृथ्वीनारायण शाह आज आयो त राष्ट्रपति, होइन? पोहोर आएको हो क्यारे, होइन? अब पोहोर अर्कै किसिमले चाहिँ नि सम्बोधन भयो, यसपालि मेरो सरकार भने राष्ट्रपतिले, होइन? किन उहाँहरूलाई जुन बेला जे सुहाउँछ त्यही गर्ने हो।
समय सुहाउँदै उहाँहरू बोलिरहनु भएको छ आफ्नो इच्छा अनुसारको।
त्यसमा विधि विधान के चाहिँ नि संस्कार के हो, यो सबै चाहिँदैन। अब पृथ्वीनारायण शाहलाई सामन्ती भनेर चाहिँ नि उसले सिर्जना गरेको यो राज्य सामन्ती राज्यबाट गुर्ज्या हो भनेर पृथ्वीनारायण शाहलाई सामन्ती भन्ने हो भने तिनका बाबुबाजे त्यतिखेर सामन्ती थिएन होला त, होइन? अब पृथ्वीनारायण शाहलाई सामन्ती भन्ने, अनि आफू चाहिँ अत्याधुनिक अन्तर्राष्ट्रवादको चाहिँ नि नारा लिएर हिँड्ने, होइन? आफ्नो पनि चाहिँ नि विगत हेर्नु पर्यो उहाँहरूले। सामन्तीले सही काम गर्यो भने त सामन्तीले सही गर्यो भन्नु त पर्यो नि त। यत्र यत्र लेखा पढाएका छन्, होइन? आफ्नो इतिहास आफैले जानेको छैन र। तर राजनीतिलाई, उहाँहरूको राजनीति, सङ्गठनको राजनीतिलाई यो चोर त सज्जन भन्नलाई चोर चाहिँ नि उल्टो देश भयो क्या। देशै चोर भयो भने त उहाँलाई यो देश मन परेन। अनि उहाँले कहाँ कुन आकाशमा आफ्नो देश बनाउने? कि त माग्नु पर्यो त्यहाँ लोकसभामा सिट। किन हाम्रो पृथ्वीनारायण शाह त फेल पनि खायो नि, सुगौली सन्धिले चाहिँ नि सीमा हदबन्दी गराएको छ नि त, हगि।
हजुर,
त्योभन्दा पारी त सब लोकसभावाला हुन्। हाम्रो यहाँ यो संसदमा बसेर पृथ्वीनारायणलाई नमान्ने भनेपछि तिनले त भोलि त त्यो पनि त आफूलाई सुहायो भने लोकसेवामा मलाई यति सिट they, यो पनि गरिदिउँला भन्ला, के त?
यहाँ यस्तोसम्म हुन सक्छ।
गत साल चाहिँ पृथ्वीनारायण शाहको मूर्तिमाथि थुक्ने अनि त्यसपछि त्यो नराम्रो नराम्रो बोल्ने यस्तासम्म क्रियाकलाप भयो के। त्यो बेला त मुखदर्शक बन्यो नि त, अब जसले चाहिँ त्यहाँ अलिकति सुरक्षा दिनु पर्थ्यो, यस्तो कुराहरूले हजुरहरूलाई कस्तो हुन्छ?
कसले रोक्ने? त्यस्ता अरिङ्गाल आउँछन् नेपालभित्र, विदेशीले बनाइदिन्छन् भनेर तपाईँ हाम्रो सोचमा थियो।
थिएन।
हामी त पुरातनवादी भइहाल्यौँ नि, उहाँहरू आधुनिकवादी। पृथ्वीनारायण शाहको मुखमा थुक्ने, त्यो पनि केही नपाएर चाहिँ के त भन्दा तस्बिर च्यात्ने, तरवार भाँचिदिने, उहाँहरू आधुनिकवादी, हामी पुरातनवादी। हामीलाई त यो देश चाहियो, हामीलाई बस्नु दिनु पर्यो उहाँहरूले। उहाँहरू जानु मन लाग्यो गयो हुन्छ। मेरो भनाइ त्यही, हामी सबैलाई फेरि उहाँको विचार चाहिँ पुरातनवादी। पृथ्वीनारायण शाहले यो नहोस् भनेर उहाँको सोच त आधुनिक रहेछ, अहिलेका आधुनिकवादीहरूको सोच पुरातनवादी रहेछ। मैले पढाए त त्यो हिसाबले हो।
हजुर चाहिँ पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री भएको कारणले मैले यति बेला प्रेस स्वतन्त्रताको कुरा अलिकति गर्न उचित ठाने। हजुरको बेला र अहिलेको कुरा मलाई अलिकति भनिदिनु न, हजुरको बेलामा र अहिलेमा।
ए हेर्नुहोस् न, त्यो 62-63 को आन्दोलनको सङ्गीन भएर मिडिया हिँडेको है, त्यतिखेर पनि मैले यही बोलिरहेको थिएँ, म त पुरातनवादी भएँ होइन। अब मिडिया के भयो त?
आधुनिक
उहाँहरू आधुनिकवादी भयो होइन। यो आधुनिकवादमा यो आधुनिक सरकार उहाँहरूले 2/3 दिएको, पटक पटक मत दिएको आधुनिक सरकार उहाँ सुहाउँदो भएन होला होइन। सरकारले उहाँहरूबाट खोज्या आधुनिकता देखेन होला। अब तपाईँहरू सञ्चारकर्मीले उहाँहरू कति आधुनिक भनेर जज गर्नुहोस्, मैले हेर्ने त्यही होइन। त्यतिखेर धेरै गाली खाइयो हेर्नुहोस् है। आज बिहान भर्खर चाहिँ नि अहिलेको चाहिँ नि सञ्चार मन्त्रीसँग मेरो नाम पनि जोडियो रे होइन। ए चाहिँ नि सञ्चार मन्त्रीको काम चाहिँ यस्तो रहेछ भनेर। तर त्यतिखेर मैले बोलेको, त्यतिखेर मैले लेखेको त्यसको रेकर्ड पल्टाउनुहोस् है। अब अहिले तपाईँहरूले गरेको अहिलेको सत्तासीनहरूलाई चित्त बुझेन होइन। मेरो भनाइ त के त भन्दाखेरि कुनै कानुन कुनै नियम ल्याउँदा सकेसम्म व्यवसायीहरूलाई सल्लाह गरेर ल्याएको राम्रो। म त अझ पनि भन्दैछु, एउटा सञ्चार नियम ल्याउँदै थिएँ, सरकार ढल्यो, उहाँको सबैको सहभागिता पनि थियो त्यतिन्जेल। तर चाहिँ नि श्री शमशेरले सत्य बोले हुनाले त्यसलाई त गलत पार्नलाई सञ्चारको खुब राम्रो प्रयोग भएको थियो। अझ पनि त्यो अलि फोहोर मैला अझ पनि छिटाछुटी।
भनेपछि आधुनिक मिडियाले चाहिँ सत्य कुराहरू अलिक छिपाउँछ भन्न खोज्नु भएको हो?
आजकल त तपाईँहरू नै चाहिँ नि भन्नुहुन्छ झोले पत्रकार भनेर होइन है।
मैले त भनेको छैन।
अब त्यो झोले पत्रकार चाहिँ नि त्यतिखेर अहिलेको भूमिका के छ त्यो एकचोटि हेरिदिनुहोस् है।
हजुर।
अझ पनि यी ठुला ठुला प्रकाशन गृहहरूले कसरी चाहिँ नि फाइदा लिँदो रहेछ भन्ने त तपाईँ चाहिँ आफू जुन मेहनत गरिरहनु भएको छ नि होइन, एउटा क्यामेरा बोक्नु भएको छ, एउटा चाहिँ नि माइक बोक्नु भएको छ, प्रश्न पनि तपाईँ आफै गर्नु भएको छ है।
हजुर।
पहिला हाम्रो बेलामा त टिभी इन्टरभ्यू भनेपछि त ठुल्ठुलो स्टुडियोमा जानु पर्थ्यो है, त्यहाँ त अझै हामी निषेध छौँ।
हजुर हजुर। अहिले त तपाईँहरू निषेध हुनुहुन्छ। अहिले प्रविधिले सजिलो बनाइदिएको कारणले गर्दाखेरि हामी यसरी घरमै आएर हजुरलाई सहज तरिकाले कुराकानी गर्न पाएका छौँ।
अब निषेध त छौँ, त्यसैले तपाईँका पनि पुग्यो अब कानुन नियम अहिले आउँदैछ होइन।
अहिले आउँदैछ, अब पास गर्ने तयारीमा छ, त्यो पास सायदै नहोला भन्ने हाम्रो अनुमान।
हजुर के भन्नुहुन्छ?
अब सरकारले उ गरिसक्यो, सरकारले आफ्नो नियत के हो भनेर देखाइसक्यो, हुँदैन भनेर अनुमान कसरी गर्ने?
चौतर्फी विरोध त भएको छ नि।
विरोध किन चाहियो र? अरिङ्गाल छँदैछ।
उनीहरूलाई विरोधको पनि मतलब छैन, आफ्नो हिसाबले चल्न पाए पुग्यो, जनतालाई मतलब नगरी भयो।
अहिलेसम्म मैले चाहिँ के देखाएँ भने तपाईँहरूकै मिडियाले यो राजा फाल्ने नफाल्ने सम्बन्धीमा है अत्यधिक बहुमतले यो गणतन्त्र रुचाएको थिएन। उनीहरूले मिडियाहरूको पल्सले कसैलाई वास्ता भयो होइन? यो सङ्घीयताको विरोध होइन, यो धर्मनिरपेक्षताको विरोध खै खुरुखुरु भइरहेछ, विरोध बावजुद पनि भइरहेछ,
विरोध बावजुद पनि सरकार आफ्नो काम गरिरहेको छ, तर यो आवाज बन्द गर्नका लागि सूचना प्रविधि विधेयक चाहिँ पास गर्ने तयारीमा छन्।
गरिरहेछ। पास भयो भन्नुहोस् न, तपाईँले विरोध गर्दैमा हुन्छ?
अब संसदमा मैले गर्दा त हुँदैन।
अनि 2/3 झन्डै छँदैछ होइन? पर्पस अफ इन्टेन्ट भन्छ कि विधेयक होइन? के हो तेरो मनसाय के हो भने मनसाय त त्यो हो नि त, विधेयक त। अहिले त्यही त यहाँ एमसिसीको कुरा, यहाँ 10वटा छलफल, ती छलफलले केही काम लाग्दैन। संविधान पनि त्यसरी नै पास भयो होइन?
हो,
यो त जाओ विधेयक,
विधेयक हो भनेपछि यो पास गरेर उनीहरूले चाहिँ जनताको चाहिँ त्यो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउन खोजेको हो।
यो त तपाईँले भन्ने कुरा, तपाईँ आएर मसँग है
हजुर चाहिँ पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री भएको कारणले मैले हजुरसँग बुझेँ कि
होइन, उहाँहरूको मनस्थिति अलि राम्रो लागेन धेरै होइन भने चाहिँ
उहाँहरू परिस्थिति अनुसार मनस्थिति बनाउनुहुन्छ आफू अघि बढ्नलाई।
अब बुझ्नुभयो, अब बुझ्नु,
बल्ल बुझेँ।
पहिले बुझ्नुपर्ने होइन र बुद्धिजीवीहरू, पत्रकारहरू, लेखनचाल होइन, पहिले बुझ्नुपर्ने भए भए, पहिले बुझिदिनु भए भए यो ट्रेजेडी नै हो है।
हजुर, मैले बुझ्नुभन्दा पनि हामीले जनतालाई बुझाउनु चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण धर्म हो जस्तो लाग्छ मलाई।
अब तपाईँ त होइन, अब त्यतिखेर जनतालाई बुझाउने काम गरेन। अहिलेको के भन्ने व्यवस्थित, मलाई मेरो आफ्नो अनुभव 47 सालमा बहुदल आयो, हेर्नुहोस् है, ए यसरी होइन है भन्दा भन्दै बहुदल आयो।
हजुर हजुर।
म त कट्टर राजावादी भएँ, पश्चगामी भएँ होइन। एकछिन म त्यतिखेर गोर्खापत्रको अध्यक्ष तथा महाप्रबन्धक थिएँ, एकछिन हेरेँ त्यो ठाउँमा त्यहाँका बुद्धिजीवीहरू हेरेँ, त्यतिखेरको सरकार पनि हेरेँ, अनि वक्तव्य दिएर बहुदलीय व्यवस्था आएपछि व्यवस्थित व्यवस्थापन हुन्छ भनेको त्यो हुन सक्दैन यो अवस्थामा भनेर वक्तव्य दिएर छाडेको छु म। अब म त त्यो पश्चगामी भइहालेँ झन् होइन। अनि कसो कसो त्यतिखेर सानोतिनो साप्ताहिक साप्ताहिक दैनिक सैनिकहरू चाहिँ नि उहाँहरू आउनुहुन्थ्यो। अनि बिस्तारै म उहाँहरूसँगै कुरा गर्न थालेँ होइन। बेला बखत यो बुद्धिजीवीहरूले गोष्ठी सोष्ठीमा बोलाउँथे, त्यहाँ पनि सहभागी हुन थालेँ है। त्यसपछि चाहिँ नि 62 63 भयो, त्यहाँ महाराज धिराजले मन्त्री बनाइदिएपछि होइन। त्यसपछि त फेरि चाहिँ नि अब महाराज धिराजको शासन ढल्यो, त्यसपछि फेरि निषेधमा परेँ म त होइन। अहिले फेरि तपाईँहरू कसरी आउनुहुन्छ मलाई थाहा छैन है। अब कता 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 फेरि चाहिँ नि के सुसार गर्दै हुनुहुन्छ तपाईँहरू मैले बुझाएको छैन।
हजुरलाई फेरि पनि मन्त्री हुने इच्छा छ कि छैन?
मेरो इच्छाले मन्त्री बन्ने होइन, मेरो इच्छा त के त
समय परिस्थिति काल आइपऱ्यो भने तयार हुनुहुन्छ त्यस्तो पद सम्हाल्न?
होइन। यो प्रश्न रिडन्डेन्ट, कसले त्यो समय बनाउने हो, कसले त्यो परिस्थिति बनाउने हो होइन, कस्तो काल आउने हो है।
त्यो भन्न सक्ने अवस्था छैन।
नेपालको अवस्था अहिले साधारण विश्लेषणभन्दा माथि पुगिसक्यो। कुन बेला के हुन्छ भन्ने त्यो ठेगान छैन, तपाईँ हाम्रो नियन्त्रणमा छैन। अफसोसको कुरा यो सरकारको या यी राजनैतिक दलहरूको नियन्त्रणमा छ कि छैन भन्ने पनि चाहिँ नि हामीले प्रश्न गर्ने बेला भइसक्यो। नेताहरूको
तर यो प्रेस स्वतन्त्रताको कुराकानी गर्दाखेरि त हजुर चाहिँ मन्त्री भएको बेलामा पनि त राजाले कु त गरेको हो नि त, माघको 19 गते हुनुपर्छ।
यो कु भन्ने शब्द सजिलो
बोल्नलाई सजिलो, मान्छेको प्रेस स्वतन्त्रतामाथि हनन गर्नलाई कान्तिपुरका सामग्री खोसिए भन्ने त्यो बेला त हामी त अलि सानै थियौँ।
होइन, होइन त तपाईँहरूले कान्तिपुरको सामग्री खोसियो पनि वापस पनि गयो।
हो।
त्यहाँ कान्तिपुरको अक्षर लेख्ने बेलामा सिपाही पनि बस्यो, वापस पनि गयो। किन अक्षर लेख्न बस्यो, किन वापस गयो? तपाईँले अघि भन्नुभयो नि काल परिस्थिति भन्नुभयो नि, त्यो काल परिस्थितिको अध्ययन गर्नुहोस्।
तपाईँ मन्त्री हुनुहुन्थ्यो नि त, राज्य मन्त्री हुनुहुन्थ्यो नि त, सूचना तथा सञ्चारको राज्य मन्त्री त हजुर हुनुहुन्थ्यो त, बताइदिनुहोस् न।
अनि म त अन्तिम 3 महिने 4 महिने हो मेरो मनमा अन्तिम
3-4 महिने कार्यकाल अन्तिम।
त्यो राजाले लिएको छ झन्डै चाहिँ नि झन्डै झन्डै 2 वर्ष लिए होइन। फेरि निर्वाचित सरकारले दिया गाँठो फुकाऊ भनेर। अनि राजाले ल के गर्ने, संसद त्यस्तो बेलामा हुन्छ कतै कतै, कहिले संविधान चाहिँ नि जाम हुन्छ, राजनीति त हो। त्यस्तो बेलामा यो राष्ट्र प्रमुखले सल्लाह देऊ भनेर चाहिँ नि संसदलाई भन्छ। अनि तिन तिनचोटि फेरि फेरि चाहिँ नि प्रधानमन्त्री पनि चाहिँ नि बनायो हो त्यो गाँठो फुकाउन, त्यहीँभित्र पनि नमिल्ने। त्यसैले म भन्छु नि, अहिलेसम्म महाराज धिराजले के गर्नुपर्ने थियो भन्ने संसदले भनेन। एक थरीलाई माधव नेपाल बनाउनु पर्ने, एक थरीलाई शेरबहादुर देउवा बनाउनु पर्ने है। अनि राजाले अन्तिममा धारा 27 ए है राष्ट्रिय एकतामा आँच आयो है, राष्ट्रिय एकताको प्रतीक म, संविधानको संरक्षक म, ल मलाई सहयोग गर, मै आफै आएँ। राजा त त्यसरी आयो। त्यो कुरा चाहिँ कसले लुकायो? मिडियाले लुकायो
मिडियाले लुकायो।
होइन। यो वास्तविक हो। लिन नहुने राजाले के गर्नुपर्ने भनेर कुन चाहिँ संविधानवादी आएर चाहिँ नि भन्न सकोस् त। बरु राजाका मिलेन, विदेश गएर मिले, अनि विदेशी पस्यो भनेर फेरि हामी तपाईँ भन्छौँ, ल्याउने नै उनीहरू नै। अनि यो पृथ्वीनारायण शाहलाई देशको दुश्मन ठान्नेहरूको विद्वत्ता हामी सुन्छौँ। अब के गर्नु?
अब देश कसरी अघि बढ्छ त? तपाईँको चिन्तनले के भन्छ?
यो गल्ती भयो भनेर 47मा गयो भने बन्ने सम्भावना छ। किन जहाँबाट बिग्रियो संविधान
हजुर,
त्यहाँ आएर सबै छलफल गऱ्यो भने बन्ने सम्भावना छ। होइन भने बिस्तारै खस्किन्छ।
भन्नुभएको फेरि पनि राजा ल्याउनुपर्छ अनि बनिन्छ भन्नुभएको हो?
त्यो संविधानमा छैन राजा
हुनुहुन्छ।
होइन। अब त्योभन्दा फेरि राजावादी भयो भन्छ। त त्यो संविधानसम्म नेपालको संवैधानिक निरन्तरता थियो, त्यो संविधानसम्म देशमा सार्वभौम संवैधानिकता थियो, कायम थियो। यो संविधानमा छैन। अझ यो संविधानले त मलाई यो संविधान मान्न नपर्ने चाहिँ नि अधिकार पनि दिएको छ। जसरी यो संविधानमा कतै नभएको बोल्न पाउने हुँदाहुँदा सञ्चार अरू देशमा चाहिँ यो तपाईँको जुन पेसा हो सञ्चार सम्बन्धी पेसा, हाम्रो सुसूचित हुने हकसँग आबद्ध छ है।
सुसूचित हुने हक। हजुर।
हाम्रो बोल्न पाउने, लेख्न पाउने फ्रिडम अफ एक्सप्रेसनसँग। यहाँ त सञ्चारकै स्वतन्त्रता भनेको छ।
यो संविधान। अनि कुन संविधान अन्तर्गत त्यो बाँध्न खोजे? प्रियाम्बलमै
आफ्नो आवश्यकता अनुसार नयाँ नियम कानुन बनाएर भए पनि उनीहरू अघि बढ्न खोजिरहेका छन्।
के भन्छ प्रियाम्बल? नै यो संविधानको सुरुमै तपाईँहरूको स्वतन्त्र, अगाध स्वतन्त्रता पत्तै नभए संविधानले नै भनेको छ यो। अनि कसरी चाहिँ नि रोक्न खोजे? संविधान चाहियो त?
नचाहिए पनि हुने रहेछ। अहिले के पनि लेखेका छन् आज भन्दाखेरि धेरैजनाले फेसबुकमा हजारौं ब्वाँसा पाल्नुभन्दा एउटा सिंह ठिक सम्म लेखेका छन्।
त्यो फेसबुकले भएन।
अब हारजित जनताको त्यो विचार त हो नि त, त्यो पीडा त हो नि त फेरि।
होइन, सुन्नुहोस् न, म त फेसबुकै खोल्दिनँ है, किनभने नीतिले के भन्छ भने अक्षरम परमम ब्रह्म, अक्षर चाहिँ त्यसमा परम ब्रह्म होस् है। अब जथाभावी अक्षर लेखेर हुँदैन है। बोल्ने पनि है, मैले अहिले बिर्सेँ त्यो है, सुन जति महँगो गर्ने गरी बोल्नु रे क्या है। अब यहाँ जसले जे पनि भनिरहेछ, जसले जे पनि उ गरिरहेछ, त्यो बोलेर भएन, सडकमा आउनु पर्यो, विकल्प दिनु पर्यो होइन।
सडक नै विकल्प हो त।
सडक बाहेक अरू के त? अब संसद विकल्प भन्नुहुन्छ? यही संसद, त्यही संविधान सभा, त्यही मार्फत यो सबै ज्यादती भइरहेछ
तर कतिपय देश त राजा नहुँदा पनि त चलेका छन्, विकसित छन् नि त।
होइन। कतिपय देशका राजा नहुनु पछाडि आफ्ना इतिहास छन् र तिनको देशमा पनि यो राजा हटाउँदा संवैधानिक प्रक्रिया पुरा गरेर है, जस्तो क्रान्ति भयो रे है, त्यो संविधानै चाहिएन भनेका छन् रे। ए राजाको सम्झना होला है भनेर राजालाई गोली ठोकेर जलाएर चाहिँ खाल्डोमा पुरेर है रेलको ट्र्याक त्यसमाथि गाड्दाखेरि पनि 70 वर्षपछि त्यो राजा अहिले राजाको चाहिँ नि बाँकी अवशेष चर्चमा चाहिँ नि देउता सरह पुजिया छ है, क्रान्ति होइन। त्यसको पनि केही विधि छन्। यहाँ त पहिलाको संविधानमा टेकेर त्यही संविधान च्यातियो, त्यस्तो पनि हुन्छ संवैधानिकता। अनि हामीले पत्याउने यो संविधान आहा यो हाम्रो लागि ल्यायो
त्यस्तो गर्दा फेरि हजुरहरू चाहिँ किन चुप लगाएर बस्नु भएको त नि?
है त। म त बोल्दै थिएँ, तपाईँलाई थाहा छ नि, तपाईँ केटाकेटी हुनुहुन्छ, म त बोल्दै थिएँ। अब बोलेपछि महाराज धिराजले बक्स्यो, फेल खायो राजा होइन, राजा फेल खानु हुँदैन होइन, फेल खायो राजा। र मलाई त यो नयाँ अवस्थाले गुण पनि लगाइदिएछ, लगेर थुनिदियो, एउटा चार्ज लगाएर होइन षड्यन्त्र गरिरहेछ भनेर चाहिँ नि भन्ने। पछि त भ्रष्टाचार के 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 आखिरमा चाहिँ त्यो कोर्टमा प्रुभ पनि भएन होइन।
हजुरले कहिले थुनेको?
त्यो एक महिनाभित्र थुनिहाल्यो नि यो परिवर्तनपछि होइन होइन।
ए, त्यो परिवर्तन पछिको एक महिनाभित्रमा थुनिदियो।
अब थुन्ने, नत्र यहाँ साथीहरू आउँथ्यो, कचकच गर्थ्यो, त्यहाँ गएर मजासँग सुत्थ्यो होइन। गुण पनि लगाइदिएछ। तर बोल्न अब त मैले त कसैले बोल्न लगाएपछि म त त्यही कुरा बोलिरहेको छु, म चुप लगाएर पनि बसेको छैन, ढोका खोलेको छ। आफ्नो ठाउँ आफ्नो ठाउँमा काम गर्ने, तर काम त गर्नु पऱ्यो नि त, आफ्नो काम नागरिकले आफ्नो काम गर्नु पर्यो, यो ठिक भएन भन्नु पर्यो। अर्को पनि भनिरहेको छु म, कार्यकर्ताको खल्तीबाट निस्किनु पर्यो, नेताको खल्तीबाट निस्किनु पर्यो, नेता सच्चिनु पर्यो। यो ज्यादती भयो, सबभन्दा ठुलो ज्यादती भयो भन्ने चाहिँ नि यही पृथ्वीनारायण शाहकै केसले होइन। आफूलाई जन्म दिने जुन नेता हो, हामी तपाईँ सबैले चाहिँ नि आफूलाई, तपाईँ र म हाम्रो सम्पर्क नेपाली भएर हो नि त होइन। त्यो नेपाली भएर हामी आफू परिचित हुने त्यो गराएको त पृथ्वीनारायण शाहले हो। त्यो नगराओस् भनेर यो के अरे पृथ्वीनारायण शाहलाई बिर्साउन खोज्या हो नि।
कारण यस्तो रहेको छ।
तपाईँको नेताहरूलाई भन्नु पर्यो छिटो छिटो हो, लोकसेवामा के अरे लोकसभामा, भारतीय लोकसभामा हामीलाई कति सिट दिने हो भनेर बार्गेन गरे हुन्छ भने नेपाली जनतालाई नझुक्क्याओस् भन्ने त्यो भन्नु पर्यो तपाईँहरूले। भएन भने नेपाल राज्य आफ्नो खुट्टामा टेक्ने हो भने आफ्नो संवैधानिकतालाई हामी लड्छौँ भन्नु पर्यो। यो विदेशीले बनाएको हो भनेर चाहिँ सबैले भनिरहेको।
हजार सपना देखाइए जनतालाई, तर एउटा पनि पुरा भएन भन्दा फरक पर्दैन। धर्म बेचे, संस्कृति बेचे। अब धेरैजनाले चाहिँ धर्मको कुरा गर्दाखेरि पनि धेरैजनामा एकदम भावुक भएको देख्छु के, तर स्वतन्त्रता छ भन्नेहरू पनि छन्। तर अब यो धर्मको कुराले गर्दाखेरि पनि त देशमा फेरि अर्को खाले समस्या आइपरेको छ, धर्म परिवर्तन गराउने।
भन्दैछु यो संविधान फेल खाइसक्यो, हेर्नुहोस् न, यो त उहाँहरूले अडाइरहेछ त्यो। यो संविधान फेल, धर्मनिरपेक्षता भनेको के भने राजनीति चाहिँ धर्ममा नल्याऊ है भने हो। धर्मनिरपेक्षता जुन दिनदेखि यहाँ आयो त्यही दिनदेखि चाहिँ नि धर्म राजनीतिमा आयो। त्यो उहाँहरूले बुझेन। त्यो अहिले यहाँ हिन्दू र चाहिँ नि बुद्धिस्ट र चाहिँ नि क्रिस्चियनको कुरा यहाँ कहिले आएको थियो? अनि अब जुन दिनदेखि चाहिँ नि यो सङ्घीयता आयो त्यही दिनदेखि देश विभाजनको कुरा ल हेर्नुहोस् न चाहिँ नि ताम्सालिङ र फाङसालिङ यो होइन, यो नेपालको इतिहासमा नभएको कसले गरिरहेछ भने पढालेखाले गरिरहेछ उहाँहरू नेताहरू।
जातीय कुरा।
होइन, जुन दिनदेखि गणतन्त्र आयो त्यो दिनदेखि नयाँ सामन्ती जन्मे, फेल खाएन। उहाँ चाहिँ अमेरिका जस्तो देशमा चाहिँ नि काला पनि राष्ट्रपति भइसके, संविधानले एउटा संशोधन गर्नु परेन। 300 वर्ष अगाडि यो पृथ्वीनारायण शाहले यो देश बनाउने बेलामा त्यस्तै चाहिँ नि अमेरिका बन्दै साला खाला त्यही 10-20 वर्ष। स्वास्नी मान्छे पनि चाहिँ नि झन्डै राष्ट्रपति नबने अलग्गै भनेर त चाहिएन नि। अब यो चुनावदेखि अमेरिकामा गोरा एङ्ग्लो स्याक्सन प्रोटेस्टेन्टहरू माइनोरिटीमा बन्छ भोटर्स। आजको 30 वर्षपछि चाहिँ नि हिस्पानिक जनसङ्ख्या चाहिँ नि सबभन्दा ठुलो भोटर सङ्ख्या हुन्छ है। तिनले त संविधान चाहिँ नि च्यात्नुपर्ने, टेक्नुपर्ने, थुक्नुपर्ने केही देखेन। तिनले अझ पनि इन गड we trust भनेर आफ्नो डलरमा छाप्छन् है। तिनले अझ पनि चाहिँ जर्ज वासिङटन ऊ आफै चाहिँ नि ठुलो कमाराहरूको चाहिँ नि ठुलो सङ्ख्या उसको थियो। यो साले सामन्ती हामीहरूलाई चाहिँ नि कमारा कमारी पनि चाहिँ राख्ने भनेर भनेको छ त्यहाँ कालाले। हामीले आफैलाई एउटा लघुतावासपूर्ण वातावरण बनाएछौँ। अनि स्वाभिमानी नेपालको के कुरा गर्ने?
अनि फेरि एउटा समाचारमा के केमा हेरेको थिएँ, हाम्रो संविधान चाहिँ विश्वकै सबैभन्दा एकदम राम्रो भनेर आएको थियो नि।
हो, 47 सालको पनि भनिरहेको थियो नि त, किन च्यात्या त्यो? अनि यो सबभन्दा राम्रो भनेर हामी पत्याउने? यो त संविधानै होइन, संविधान बिचसँग कुरा गर्नुहोस्। जुन हिसाबले आयो यो त संविधानै होइन। त्यसैले यो के भन्छ सफ्ट सेल के को लागि यो भइरहेछ भन्ने कुरा चाहिँ अहिलेको चाहिँ त्यो के एमसिसी सेमसिसी होइन, अब बोर्डर सोर्डरको कुरा होइन।
सर्वसाधारणले त एमसिसी पनि बुझ्दैनन्, कतिलाई त केही थाहै हुँदैन, उनीहरूलाई खान पाए बस्न पाए त्यति भए पुगिजान्छ,
हो त्यो त त्यही त अफसोसको कुरा छ। त्यो खान पाए बस्न पाए विदेशीले दियो भने भइहाल्यो नि होइन।
भइहाल्यो। त्यहाँ छ नि त कुरा त। तर अवेर त गराउनु पर्यो नि त हजुरहरू जस्तो बुद्धिजीवी, हामीहरू जस्तो मिडियामा काम गर्ने मान्छे।
हो तपाईँहरूले गर्दै गर्नु भएको छ, तपाईँहरू बन्द नहुनुहोस्, मेरो आशिष त्यही।
धन्यवाद यो हजुरको एकदमै महत्त्वपूर्ण समयको लागि। हामी पछि पछि पनि विभिन्न विषयमा जसले जनतालाई अवेर गराउँछ त्यस्ता विषयमा कुराकानी गर्नेछौँ।
ल धन्यवाद, नमस्कार।